वाणिज्य सङ्घको यस सभाहरूमा सबैलाई सम्पूर्ण राज्यको तेस्रो अङ्गका रूपमा अहोरात्र खटिरहने सम्पूर्ण पत्रकारहरूलाई, सम्पूर्ण मिडियाकर्मीहरूलाई राज्यको चौथो अङ्गको दर्जामा क्रियाशील सम्पूर्ण पत्रकारहरूलाई म यो अनौपचारिक कार्यक्रममा स्वागत गर्न चाहन्छु। वास्तवमा यो कार्यक्रम हिजोकै मेलाका श्रृङ्खलाहरू हेर्ने हो भने यो मेलाको तयारी पश्चात सम्पूर्ण एउटा जुन जानकारी गराउने उद्देश्यले मात्रै जुन राखिन्थ्यो त्योभन्दा फरक भएर आज यो मिडियाका साथीहरू पनि हामीसँग सक्रियतामा जोडिँदै गर्दा यो इन्डियन एम्बेसी कोहलपुरमा उद्योग वाणिज्य सङ्घले यत्रो मेला लाउँदै गर्दाखेरि यो सम्पूर्ण उद्योग वाणिज्य सङ्घले मात्रै कसले मेला लाउँदैछ, के हुँदैछ भनेर एउटा सवाल जवाफहरू बाहिर जति हुन्थे, त्यसका बावजुद हामी भिन्नै गरेर निजी क्षेत्रको एउटा प्रतिनिधिमूलक संस्थाले यो मेला महोत्सव आयोजना गर्दै गर्दा यसमा सम्पूर्ण एउटा यस क्षेत्रमा यो कोहलपुरमा बसोबास गर्ने, विशेष गरी दिनरात बिहानदेखि साँझसम्म देशदेखि अन्तर्राष्ट्रिय स्तरसम्म भइरहेका गतिविधिहरूलाई प्रत्यक्ष रूपमा निहालिरहनुभएका पत्रकारहरूलाई यो विषयमा त अझ विशेष जानकार छ। अझ देशभरि भइरहेका मेला महोत्सवहरू कहाँ कुन तवरले मेलाहरू सञ्चालन गरिन्छ, कहाँ कुन उद्देश्यका साथ मेलाहरू सञ्चालन गरिन्छ र उद्योग वाणिज्य सङ्घले लाउने मेलाहरू र आम अरू क्लबहरूले अरू सङ्घ संस्थाहरूले लाउने मेलाहरूमा के फरक छ र कोहलपुरको पार्टमा विशेष गरी निजी क्षेत्रले जहिले पनि एउटा राज्यबाट स्थानीय सरकारदेखि लिएर सबैबाट निजी क्षेत्रको एउटा प्रतिनिधिमूलक संस्था हामी हौँ। हामीले यस्ता उद्योग व्यापारहरूका मेलाहरू लाउँदै गर्दाखेरि त्यसमा एउटा अपनत्व चाहिँ उद्योग वाणिज्य सङ्घले लिनुपर्छ भनेर हिजोदेखि नै हाम्रो एक किसिमको यो त देशभरि नै एक किसिमको उद्योग वाणिज्य सङ्घको यो निजी क्षेत्रका जुन नेतृत्व गर्नेहरूको त पहिलेदेखि नै यो माग रहेको छ। तथापि हामीले सबैभन्दा यहाँ एउटा मिडियाकर्मीहरूले त्यो कुरा बुझेको खण्डमा पक्कै पनि अरूलाई बुझाउन अझ सहज हुने थियो। यसर्थ हामी अहिले भर्खरै मेलाको नामदेखि लिएर मेलाको लक्ष्यदेखि लिएर मेला सञ्चालनको मूलभूत उद्देश्यलाई हामीले कसरी त्यहाँ पुग्न सकिने। हिजो भर्खर हामीले एक वर्ष अगाडि आदिवासीको नाममा एउटा लागेको मेला पनि हामीले भर्खरै हेरेका छौँ। कति अस्ति भर्खर हामीले मिडियामै हेर्दाखेरि कति त्यहाँ एउटा जनआक्रोश, एउटा मिडियाकर्मीको एउटा प्रश्नहरूमा पनि देख्न सकिन्छ। यसर्थ यो मेलाले त्यस्ता विशेष कुराहरूमा ध्यान दियोस् र यहाँहरूबाट विशेष गरी आजको बसाइमा मैले बोलेका केही कुराहरू भिडियो मार्फत उद्योग वाणिज्य सङ्घको अध्यक्षले यो बोल्यो भन्दाखेरि पनि यो मेलालाई वास्तवमा एउटा पर्वका रूपमा मनाउनको लागि के गर्न सकिन्छ, यो मेलालाई हामी सबैको मेला बनाउनको लागि र कोहलपुरले एउटा गर्व गर्ने खालको मेला लाउन हामीले के गर्न सकिन्छ भनेर यहाँहरूको सुझावहरू पनि हामीले एउटा प्राप्त गर्न सक्यौँ भने पक्कै पनि त्यस दिशातर्फ हामीले एउटा केही कार्य गर्ने थियौँ र त्यस दिशातर्फ हामीले केही वर्कआउट हुने थियो भन्ने एउटा आजको यो बसाइको एउटा मूलभूत एउटा उद्देश्य रहेको यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। र विशेष गरी कोहलपुर उद्योग वाणिज्य सङ्घको पार्टमा जहिले पनि यसको आयको स्रोत भनेको यो देशभरि नै सम्भवतः त्यही नै हो, मेला महोत्सव नै हो। तर हाम्रै नजिकै रहेका सुर्खेतले, तुलसीपुरले, धनगढीले, चितवनले, बुटवलले आज यो प्रकारको मेला लाग्छ र यो टाइपका मेला मात्रै होइन, एउटा प्रदर्शनी लाग्छ उद्योग वाणिज्य सङ्घले गर्ने मेलामा। त्यहाँ चाहिँ अरू सङ्घ संस्थाहरूले कहिले पनि त्यो मेला गर्ने हिम्मतै नगर्ने, धनगढी जस्तो ठाउँमा अझ सुदूरपश्चिम महोत्सव लाग्दै गर्दाखेरि आज उहाँहरूको प्रचार शैली र काठमाडौँदेखि लिएर एउटा पूर्वको एउटा मेचीदेखि लिएर महाकालीसम्म धनगढीले महोत्सव लाउँदैछ भनेर एउटा स्पोन्सरदेखि लिएर आज राष्ट्रिय वाणिज्य ब्याङ्कले 22 लाख रुपियाँ स्पोन्सर रूपमा त्यो मेला भइरहेको छ।
डट पेन ल्याऊ न। हेलो, ल्याउनु। बुझ्यो।
सब मङ्सिरको 22 गते उद्घाटन छ र हाम्रो गभर्नर साहब त्यसको प्रमुख अतिथि हुनुहुन्छ। त्यही भएर कोहलपुरलाई पनि एउटा हामीले त्यो रूपमा विकास गर्न सक्यो भने उद्योग वाणिज्य सङ्घले लाउने मेला वास्तवमै यहाँका स्थानीय उत्पादनहरूलाई र विशेष एउटा प्राथमिकता साथ अगाडि राखेर स्थानीय संस्कृतिलाई अझ मूलभूत रूपमा चिराउने उद्देश्यका साथ मेलाहरू एउटा फोकस हुनुपर्छ। र मेलाको मूलभूत उद्देश्य एउटा जुन एउटा व्यथिति छ, एउटा प्रथा हामी सबैले देखिरहेको, त्यसलाई चाहिँ अब हामीले कसरी चिर्ने हो त? अब सरकारको तर्फबाट प्रतिनिधित्व गरिरहेको स्थानीय सरकारले एउटा केही कार्यविधि बनाएको छ। मेला सञ्चालन अर्थ त्यसमा वर्षको एकपटक एउटा क्लबले पाउने, 3 वर्ष रिपिट हुन नपाउने, अब त्यस्ता व्यतिथिहरूलाई रोक्न स्थानीय सरकारले चलेको त्यो कदमलाई पनि पक्कै त्यो सराहनीय कदम होला त्यो। तर मेला महोत्सवमा जस्तो वर्ल्ड कप लाउँदै गर्दाखेरि त्यसमा एउटा खेलकुदकै एउटा कुनै एउटा सङ्घ संस्थाको जति अपनत्व हुन्छ, क्रिकेटको एउटा कार्यक्रम गर्दाखेरि क्रिकेट सङ्घहरूकै जस्तो अपनत्व हुन्छ, त्यस्तै मेला महोत्सवमा उद्योग वाणिज्य सङ्घको पनि आफ्नो अपनत्व हुनुपर्छ भन्ने हाम्रो निजी क्षेत्रको जहिले पनि धारणा रहेको छ। यसैले मैले एउटा खुला यो अहिले बहसलाई पनि म यहाँ एउटा सबैको सुन्न चाहन्छु, हामी छलफल गर्न चाहन्छौँ र अन्तर्क्रिया मार्फत यहाँहरूले आफ्नो तर्फबाट।